बाटोमा चाहिँ गाह्रो साह्रो भनेको चाहिँ एकदम एकदम धेरै गाह्रो हो, तर यहाँ आइसकेपछि चाहिँ फेरि त्यो जति गाह्रो छ नि त्यो सबै भुलियो। किनकि यहाँको चाहिँ यो एउटा स्वर्गको टुक्रो जस्तो हाम्रो नेपालमा यस्तो यस्तो ठाउँ नि छ भन्ने यो विदेशी पर्यटकहरू नि आएर चाहिँ वा यस्तो यस्तो ठाउँ कि अब त्यो भनौँ न त्यत्रो दुःख नै भुल्ने हिसाबको चाहिँ हाम्रो एउटा चाहिँ यो कुण्ड यस्तो चाहिँ एकदम यो महादेवको चाहिँ महादेवले चाहिँ त्रिशूल गाडेर चाहिँ पानी निकालेको कुण्ड भएको कारणले गर्दाखेरि पनि एकदम पवित्र स्थान। त्यसले गर्दाखेरि चाहिँ मनबाटै एकदम चाहिँ धेरै स्वर्गको टुक्रो जस्तोमा आइयो भन्ने चाहिँ हामीलाई लागिरहेको छ। एकदम ठिक छ, बाटोमा हिँड्दा ओर्दा यताउता अलिअलि गाह्रो त भयो, तर पनि यहाँ आएपछि त्यो गाह्रो भन्ने काहीँ केही नि चाहिँ महसुसै भएन होइन। एकदम राम्रो छ, क्लियर छ। अब साथीभाइ दाजुभाइ सबैजना राम्रो तालले आइयो।
जस्तै अब अरू आउने भक्तजनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, भक्तजनहरूलाई एकदम जानुहोस्, एकदम जानै पर्ने ठाउँ, यो एकदम चाहिँ यो छुटाउन नहुने ठाउँ भनेर चाहिँ भन्न नि पर्यो र आउनै पर्ने ठाउँ पनि हो। एकदम राम्रो स्पेसल्ली ठाउँ हो यो, नेपालको चाहिँ सबभन्दा राम्रो पवित्र चाहिँ स्थल भनेर चाहिँ बुझिन्छ यसलाई। त्यो कारणले गर्दाखेरि आउनै पर्ने चाहिँ सम्भव भएसम्मलाई चाहिँ एकदम आउनै पर्ने ठाउँ रहेछ भन्ने चाहिँ बुझियो।
Thank you so much.
हस्, धन्यवाद।
सही मेरो भाइ हो। ल गाइज सुनिहाल्नुभयो, भाइको मुखबाट पनि सुन्नुभयो, मैले पनि भन्ने त खासै त्यही नै हो होइन। अब एकचोटि चाहिँ आउनै पर्ने ठाउँ के, अब हामी त एकचोटि आयौँ फेरि अर्कोचोटि पनि आउँ आउँ लागिरहेछ। अब त्योतिखेर अब साथीभाइको प्लानिङ के हुन्छ सबै कुरो होइन, यताउति सेटिङ च्यानल यताउति मिलाएर आउनु पर्ने हुन्छ। टाढाको बाटो छ, बाटो त अलिक गाह्रो नै, गाह्रो त महा गाह्रो नै बाटो रहेछ होइन। अब मलाई पनि पहिलो अनुभव हो।
तर यहाँ आइसकेपछि चाहिँ एकदम।
तर जुन यो ठाउँमा आइपुगिसकेपछि चाहिँ मलाई हेर्नुहोस् मनमा एकदम आनन्द लाग्यो। त्यो जतिसुकै दुःख पनि सबै मैले भुल्ने कि। अहिले म सही सलामत छु, हल्का खुट्टामा प्यान भएको थियो, त्यही पनि अब यहाँ कुण्डको छेउमा आएर ट्याक्क यसरी बसेपछि पुरै शान्ति मिलेको छ। हस् त धन्यवाद। गोसाइकुण्डबाट सबैजनालाई नमस्ते दर्शन।